प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 11 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा भगवान श्री शनिदेवको कृपा सबैमाथि रहोस् र भगवान श्री पशुपतिनाथ र आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 11 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 27 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागाहा अष्टमी तिथि आज मध्यरात्रिको 12:46 त्यस पछाडि नवमी। मघा नक्षत्र आज बेलुकाको 5:46 त्यस पछाडि पूर्व फाल्गुनी। वैधृति योग आज मध्यरात्रिपछि भोलि बिहानको 3:40 त्यस पछाडि विष्कुम्भ योग रहनेछ। बालवकरण आज मध्याह्नको 12:49 त्यस पछाडि कौलव। सिंह राशिमा चन्द्रमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:35, सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा, भैरवाष्टमी रहेको छ। साँझमा भैरव उत्पत्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:14 देखि बिहानको 10:30 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:11 देखि अपराह्नको 2:30 काल बेला बिहानको 6:26 देखि बिहानको 7:55 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो मानिँदैन। यो समयमा नै इमर्जेन्सी कतै यात्रामा निस्कनु छ, नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति जल अथवा दाल खान नभुल्नुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:55 देखि बिहानको 9:14 अभिजित मुहूर्त पूर्वाह्नको 11:31 देखि मध्याह्नको 12:13 यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि पाँचौं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि छैटौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने दिन देखिएको छ। तर पनि प्रतियोगिता वा प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने दिन हो। विशेष प्रेमी प्रेमिकाका लागि शुभ समय मान्न सकिन्छ दिनभरिको समयमा। तर बेलुकातिर भने अलि बढी ज्यादा तपाईहरूले आफूमा उत्पन्न हुने रिस रागलाई कन्ट्रोल गर्नुपर्छ। प्रणयतर्फ आकर्षण बन्न सक्ने दिन देखिएको छ। आज बौद्धिक चिन्तन वा विचारले धेरैलाई तपाईहरूले आकर्षित गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरूका प्रशंसकहरू बन्न सक्ने दिन पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूले आफ्नो कर्म क्षेत्रमा ज्यादा खट्नुपर्ने डट्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो। तपाईहरूले जे बोले पनि अरूले बोली त नकाट्लान्, तर आफूले कसैलाई निर्णय दिँदा भने अलिकति सोच विचारका साथमा तपाईहरूले निर्णय दिनुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आजको चिन्तन र उपायले निकै महत्त्वपूर्ण काम गर्न सक्ने सम्भावना पनि देखिएको छ। आम्दानीका केही मार्गहरू खुल्ला हुन सक्ने दिन पनि देखिएको छ। उच्च पद ओहदामा रहने महानुभावहरूले भने आजको दिनमा अलि सचेत भएर आफूले काममा खट्नुहोला। यसो गरे मात्र तपाईहरू सफल हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सरकारी पद ओहदामा रहनेहरूले फुर्सदको समय प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेष तपाईहरूले चाहिँ केही नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले आफ्नो विचारले अथवा आफ्नो योजनाले अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ र उनीहरूलाई चाहिँ प्रभावित तुल्याएर काम बनाउन सक्ने समय देखिएको छ। सहयोगीहरूले सामान्य साथ र सहयोग चाहिँ दिनेछन्। आज निलो रङको ज्यादा प्रयोग गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ। अशुभतामा केही न केही कमी हुन्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। विशेष भन्नुपर्दा आज तपाईहरूले धर्म कर्मप्रति ज्यादा ध्यान केन्द्रित गर्न सक्ने दिन पनि देखिएको छ। आफ्नो शरीरको अलिकति ज्यादा ख्याल तपाईहरूले राख्नुपर्ने हुन्छ। आज विशेष तपाईहरूले चाहिँ घरका आफन्त आदिसँग घुलमिल हुनुपर्ने समय हो। तपाईहरूले चाहिँ आज अरूलाई राम्रो गर्दा गर्दै पनि व्यक्ति नजिकका तपाईहरूका आफन्तहरू चाहिँ रुष्ट हुन सक्ने सम्भावना पनि देखिएको छ। घरका ससाना सरसामग्री आदिको जोहो हुन सक्छ। विद्यार्थी वर्ग आदिले प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ अथवा स्वदेशमै रहेर तपाईहरूले घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। केही न केही नयाँ ज्ञान आर्जन गर्न सक्ने दिन चाहिँ देखिएको छ। यसरी हेर्दा कृषक वर्ग आदिका लागि पनि शुभ समय हो। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले भने अलि सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज एकोहोरो र जिद्दीपनालाई तपाईहरूले चटक्क त्याग्नुपर्ने दिन देखिएको छ। आज घरमा पर पाहुना आदिको चाप बन्न सक्ने दिन पनि देखिएको हो अथवा कोही न कोही व्यक्तिहरूलाई स्वागत गर्नुपर्ने अवस्था आउन सक्छ। आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। यसो भनिरहँदा नआत्तिनुहोला। आज छर छिमेकमा भएका असमझदारी आदिको भने सुलह हुन सक्ने सम्भावना देखिएको छ। यानि कि पहिलेदेखि केही समस्या थियो र त्यो समस्यालाई सुधार गर्न चाहे चाहिँ दिन शुभ हो। यसको मतलब आज धार्मिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने दिन देखिएको छ। सामाजिक क्षेत्रमा अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो, तर खुट्टा तान्ने व्यक्तिहरू पनि उत्तिकै मजबुत हुन सक्ने दिन देखिएको छ। मित्रवर्ग आदिको सामान्य साथ र सहयोग मिल्न सक्छ। आज तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा सोचे जस्तो लाभ लिन अलि कठिन छ। अन्य दिनभन्दा आज निकै नै मेहनत गर्नुपर्ने दिन देखियो। आज घर परिवारमा आनन्दको वातावरण सृजना कम हुन सक्ने दिन देखिएको छ। आज स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन पनि तपाईहरूका लागि देखिन्छ। आज प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा केही न केही खटपट उत्पन्न हुन नसक्ला भन्न सकिन्न। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेन सक्नु भएको छ अथवा तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको हो, तर तपाईहरूले अलि बढी ज्यादा चिन्तित हुन सक्ने दिन पनि देखिएको छ। दैनिक आफूले गर्ने कामधन्दा आदिमा खटे तापनि घर परिवारका सदस्यहरूको मात्र तपाईहरूको चाहिँ याद आउन सक्ने सम्भावना देखिएको छ, यानि कि तपाईहरूको आफन्तै आदिको याद आउन सक्छ भन्ने हो। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ, शुभ फल मिल्नेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए विशेष तपाईहरूलाई राम्रो हुन्छ अथवा उत्तर दिशालाई दाहिने अथवा अगाडि बनाएर कामको सुरुवात गर्न नभुल्नुहोला। विशेष आज तपाईहरूले चाहिँ खर्च वर्च आदिमा नियन्त्रण गर्नुपर्ने दिन पनि देखिएको हो। कल्पना र भावनामा केन्द्रित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको बोलीको विपरीत अर्थ लाग्न सक्ने दिन पनि देखिएको छ। आफूले सही बोल्ने प्रयत्न भने हर बखत गर्नै पर्छ। मुखलाई नियन्त्रणमा राख्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ आफूले दैनिक गर्ने कामधन्दा आदिमै ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आज विद्यार्थी वर्ग आदिले पनि अल्छी गर्न सक्ने दिन देखिएको छ। घरकै कामधन्दा आदिमा व्यस्त रहनु पर्दा पठन पाठनमा केही बाधा पुग्न सक्ने दिन पनि देखिएको छ अथवा पठन पाठन आदिमा सक्रिय रहे तापनि दिमाग बोधो हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति कहीँ न कहीँ उच्च प्रतिष्ठित व्यक्ति हुनुहुन्छ भने विशेष होस पुर्याएर काममा खट्नुपर्छ, शत्रुहरू वृद्धि हुन सक्छन्। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या, इष्टदेवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको यश, सम्मान, प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूमा आँट र हिम्मत पनि बढ्न सक्ने दिन देखिएको छ। कुनै पनि काम गर्नका लागि साथीभाइ आदिले साथ र सहयोग साथै हौसला पनि प्रदान गर्न सक्ने दिन चाहिँ देखिएको छ। यात्राको सम्भावना पनि हो। छोटो अथवा लामो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति हुनेछ। आज राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि देखिएको छ। प्रतिष्ठा कायम राख्नका लागि आज गरेको तपाईहरूको कुनै पनि काम सफल हुन सक्ने सम्भावना देखिएको छ। शुभ र माङ्गलिक कार्यहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने दिन पनि देखिएको हो। द्रव्य प्राप्तिका लागि उचित समय मान्न सकिन्छ। आज दाजुभाइ आदिबाट तपाईहरूका चाहिँ कोही न कोही कामहरू बनाउन सक्नुहुनेछ। आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले अघि बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू उद्योग धन्दा आदिमा, बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि शुभ समय भएका कारणले गर्दा बेलैमा आफूले अलिकति काममा खट्ने प्रयत्न चाहिँ गर्नुहोला। वैदेशिक व्यापार आदिको सिलसिलामा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज कृषि व्यवसाय आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। विद्यार्थीवर्ग आदिले विद्यामा, धनार्थी आदिले धनमा लाभ लिन सक्ने सम्भावना देखिएको छ। उसो त तपाईहरूले अलिकति विद्यार्थीवर्ग आदिले घरमै रहेर केही अध्ययन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने स्कुल कलेजतिर पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि भने आज सन्तोषजनक फाइदा मिल्न सक्ने दिन हो। प्राइभेट सेक्टरमा कतै काम गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा व्यस्त रहनुपर्ने दिन पनि देखिएको छ। सरकारी पद ओहदामा रहने महानुभावहरूले भने अलिकति आफूलाई होलो खुकुलो भएको महसुस गर्नुहुनेछ। आम्दानीमा पूर्ण कमी आउने दिन भने होइन। आज अरूको भलाइका लागि तपाईहरूले दौडधुप गर्नुपर्ने दिन पनि देखिएको छ, यानि कि परोपकारका लागि अघि बढ्नुपर्ने हुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने विशेष लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना इप्सित कामनाहरू पुरा गर्न सक्ने दिन पनि हो। आके ताकेका काममा विशेष लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज विशेष तपाईहरूले आफ्नो शरीरमा पनि ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि निकै शुभ मान्न सकिन्छ। आज तपाईहरूलाई समग्रमा दिन शुभ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई शुभ होला, राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले अलि बढी ज्यादा घुमघामका लागि रुचि राख्न सक्ने सम्भावना देखिएको छ र भेटघाटका लागि मन लालायित हुन सक्ने दिन तपाईहरूका लागि देखियो। साथीभाइ, इष्टमित्र, छर छिमेकी आदिसँग बसेर आफूले गफगाफ गर्न सक्ने दिन पनि देखिएको छ। आज राम्रो नराम्रो दुवै खालको परिणाम प्राप्त हुन सक्ने भएका कारणले गर्दा तपाईहरूले अलिकति धैर्यवान बन्नुपर्ने दिन पनि देखिएको छ। मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। विशेष अलिकति धन प्राप्तिका लागि आफूले जागरुक हुँदा हुँदै पनि कतै धन नाश हुन सक्ने सम्भावना पनि देखिएको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरूले अलि ज्यादा सोच्नुपर्ने दिन देखिएको छ। आज सानातिना फुटकर काममा तपाईहरूले लाभ लिन सके तापनि अलि आफूले सोचे जस्तो हुन्न कि भन्ने समय चाहिँ देखिएको छ। दूरगामी प्रभावका आर्थिक प्रयोजनका लागि आजको लगानी त्यति राम्रो हुँदैन। त्यसैले नयाँ काम धन्दा आदिमा अघि बढ्नुभन्दा पुरानै काम धन्दा आदिमा अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज दैनिक आम्दानीमा भने सामान्य बढुवा हुन सक्ने सम्भावना पनि देखिएको छ। मान, सम्मान, प्रतिष्ठा, ख्याति आदिमा आँच आउन सक्ने सम्भावना देखिएको छ। त्यसैले आफूले कम्ती बोल्नुपर्छ आजको दिनमा, अनि मात्र तपाईहरुको बोली बिक्ला, नत्र तपाईहरुलाई अरूले विश्वास नगर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अचल सम्पत्ति आदिको कारोबार गर्दा विशेष तपाईहरुले होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। बन्द व्यापार आदिका सिलसिलामा कतै यात्रामा निस्कनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा हलुका पहेँलो रङको प्रयोग गर्नुभए तपाईहरुको शरीरमा राम्रो हुन्छ, तपाईहरुका इप्सित कामनाहरू पनि पुरा हुन सक्ने सम्भावना रहन्छ। अनि दक्षिण दिशालाई दाहिने बनाएर अथवा दक्षिण दिशालाई अघि बनाएर कुनै पनि कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई विशेष लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज विशेष तपाईहरुले चाहिँ अलि बढी ज्यादा घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि त्यति उचित समय होइन। आफूले राम्रो गरे तापनि अरूको भनाइ खानुपर्ने अवस्था आउन सक्छ। यसो भनिरहँदा फेरि विचलित नहुनुहोला। अलिकति धैर्यवान बन्नुभयो भने, तपाईहरुले रिस रागमा कन्ट्रोल गर्नुभयो भने हुन सक्ने वाद विवाद झै झगडा आदिबाट बच्न सकिन्छ भन्ने दिन पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिले तपाईहरुले अलि बढी ज्यादा आफूले अध्ययन तथा अध्यापनका क्षेत्रमा जोड दिन सक्नुहुन्न कि भन्ने खालको दिन देखिएको छ। हुन त तपाईहरुले चाहिँ साथीभाइ आदिसँग केही रमाइलो गर्न सक्ने दिन पनि देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि अलि बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि आफू सक्रिय हुनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भने सामान्य मात्र लाभदायक समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले गरेका कामले धेरैलाई फाइदा पुग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले परि आएका खण्डमा जस्तो सुकै समस्यालाई पनि हल गर्न सक्ने दिन पनि देखिएको छ र तपाईहरूले अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय हो। र आज तपाईहरूले अलि बढी ज्यादा स्वास्थ्यमा राम्रो हुनका लागि खानपान आदिमा सचेत र सतर्क रहनु राम्रो हुनेछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न फलफुल आदिको बन्द व्यापार आदि तपाईहरूले गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। होइन भने तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज सामाजिक र घरायसी काममा दौडधुप गर्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। आज खानपिन आदिको समय पनि फेरबदल हुन सक्ने दिन चाहिँ देखिएको छ। तर विचलित नहुनुहोला, धैर्यवान भने बन्नै पर्छ। आज तपाईहरूको मन दोधार बनाउनु राम्रो हुँदैन। जुन काममा आफूले सोच्नु भएको छ त्यही काममा आफू अघि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। आज कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात भने तपाईहरूलाई राम्रो हुँदैन। नयाँ ठाउँको यात्रामा निक्लनु पूर्व पनि अलिकति सोच विचार गर्नुहोला। तर तपाईहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेको काम धन्दा आदिमा भने विशेष लाभ मिल्न सक्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूसँग प्रतिस्पर्धा गर्न आउने व्यक्तिहरूले हार खान्छन् भन्ने समय हो। तपाईहरूका शत्रुहरू विनाश हुन सक्ने दिन पनि देखिएको छ। आज विशेष तपाईहरूले विद्यार्थी वर्ग आदिले अध्ययन तथा तपाईहरूले चाहिँ अध्यापन क्षेत्रमा हुनुहुन्छ भने अलिकति अध्यापन आदिका क्षेत्रमा विशेष सचेत र सतर्क भएको राम्रो हुनेछ। हुन त सामान्य लाभ त मिल्ला, तर पूर्ण सन्तुष्ट रहन भने अलिक गाह्रो पर्नेछ। आज विशेष तपाईहरूले हल्का रातो रङको प्रयोग गर्नै पर्छ। आज पनि यही रङको प्रयोग गर्नुहोला अनि राम्रो हुन्छ। अनि पूर्व दिशातिर फर्किएर कामको सुरुवात गर्नु, पूर्व दिशालाई दाहिने बनाएर कामको सुरुवात गर्नु आजको दिनमा विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज केही जिम्मेवारीहरू हात पर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन देखिएको छ। धेरैले तपाईको कामको तारिफ पनि गर्न सक्छन्, तर आज तपाईहरू अलि ज्यादा उक्सिहाल्नुहुन्छ कि भन्ने खालको दिन छ। आफ्ना भित्री कुराहरूलाई गोप्य राखेको तपाईका लागि आज पनि राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरू विशेष खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा लाभ लिन सक्षम बन्नुहुनेछ। अपरिचित व्यक्तिहरूबाट अलि बच्नुपर्ने दिन पनि देखिएको छ। केही अवसरहरू पनि आउन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कोही अग्रज व्यक्तिहरूको स्याहार सुसार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा वैदेशिक रोजगारीका सिलसिलामा प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गरिरहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। तर सट्टाबाजी आदिबाट भने जोगिनुपर्छ। चिट्ठा आदिमा तपाईहरूले ज्यादा रुपियाँ पैसा लगाउने काम चाहिँ नगर्नुहोला। आज आफूले गरेकै कामबाट मात्र लाभ हुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा आफूमा चाहिँ कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ प्रवास क्षेत्रमा रहने महानुभावहरूले। तर तपाईहरू स्वदेशमा हुनुहुन्छ भने आज त्यसै त्यसै आलस्यपन बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति हुँदैछ। आज दिगो फाइदा हुने काममा लगानी बढाउनका लागि तपाईहरू उत्सुक हुनुहुनेछ, तर आफूले सोचे जस्तो हुँदैन। आज पति पत्नी बीचको सम्बन्धमा केही न केही चिसोपन देखा पर्न सक्ने सम्भावना देखिएको छ, तितोपन देखिन सक्छ। त्यसैले बोल्दाखेरि वाणीमा ज्यादा कन्ट्रोल गर्नुपर्छ। आज रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। उसो त दिन ढल्किँदै जाँदा अलि समय सुधार पनि होला, तर फेरि बेलुकाको समयमा अलि बढी ज्यादा तपाईहरूले दिनभरिका क्रियाकलापहरूलाई सम्झिँदाखेरि तनाव झेल्नुपर्ने अवस्था आउन सक्छ। आज आर्थिक सङ्कटले सताउन सक्ने दिन पनि देखिएको छ। खासै भन्नुपर्दा धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबारमा होस पुर्याउनु पर्छ। भर्सक केही दिन केही समय पर्खिएको राम्रो हुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य मन्दी आउन सक्ने सम्भावना देखिएको छ। दैनिक गुजारा चलाउन त सकिन्छ, तर आफूले चाहिँ कहीँबाट ल्याएर कतै खर्च टारौँला भनेर चाहिँ नसोचेकै राम्रो हुनेछ। आज हुन त केही समस्या छ भने आफूले ती समस्याहरूलाई टार्ने प्रयत्न त गर्नै पर्छ, तर पनि आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुभयो भने चाहिँ केही सफल हुन सक्ने सम्भावना पनि रहनेछ। शुभ तपाईहरूले आफ्ना इष्ट देवी देवताको आशीर्वाद पनि लिनुपर्ने हुन्छ। समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा केही आएका अवसरहरू लाभहरू पनि गुम्न सक्छ भन्ने दिन देखिएको छ। उसो त तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका कामधन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ, तर अधिकाधिक चोटपटकको सम्भावना पनि देखिएको छ। धारिला हात हतियार आदिको प्रयोगमा विशेष सचेत र सतर्क रहनुपर्छ। तपाईहरूले राति अबेर केही अधुरा र अपुरा कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्यमा तपाईहरूले अलि बढी ज्यादा सचेत रहनुपर्ने हुन्छ। आफूले सोचे जस्तो हुँदैन। निलो रङको ज्यादा प्रयोग गर्नुभए शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना पनि रहनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि हो। सुरुवातमा भने चिन्ता छटपटी देखिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ। विद्यार्थी वर्गले पनि निकै जागरुक हुनुपर्छ। आज अल्छीपना तपाईहरूमा बढ्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले हाँके ताकेका काम बन्न सक्ने समय देखिएको छ। त्यसै त्यसै मन फुरुङ्ग रहन सक्ने दिन पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। आज लाभदायक यात्राको सम्भावना पनि देखिएको छ। यो सम्भावनालाई नकार्न पनि सकिँदैन। खासै भन्नुपर्दा तपाईहरूले अलिकति कहीँ न कहीँ टाढाका व्यक्तिहरूबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। कुनै पनि कार्यक्रम आदिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तीर्थ, व्रत, मन्दिर भ्रमण आदिका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ अथवा घुमघामका लागि तपाईहरूको मन आकर्षित बन्न सक्छ। आज धार्मिक सामाजिक कुनै पनि सभा समारोह आदिमा सरिक हुनुपर्ने अवस्था आउन सक्छ। सामाजिक कामबाट विशेष प्रशंसा प्राप्त हुन सक्छ, लाभ प्राप्त हुन सक्छ भन्ने दिन पनि देखिएको छ। कल कारखाना आदिमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट विशेष फाइदा लिन सक्नुहुनेछ। तपाईहरूका शत्रुहरू कमजोर हुन सक्छन्। शत्रुहरूलाई आज तपाईहरूले केही न केही सबक सिकाउन सक्ने सम्भावना देखिएको छ। आफूले काम गरेर, आफूले चाहिँ मेहनत गरेर अरूलाई लोभ्याउन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। लाभस्थानमा रहेको चन्द्रमा हो। विशेष तपाईहरूले सन्तति वर्ग आदिबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। विद्या बुद्धिमा पनि तपाईहरू रमाउन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि आज तपाईहरू जुनसुकै ठाउँमा रहे तापनि, जहीँ रहे तापनि लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले ज्यादा आत्तिनु भने हुँदैन। आज विशेष तपाईहरूका चाहिँ कुनै न कुनै नबनेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आज घरायसी कामधन्दा आदिमा पनि तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। आज ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा सकारात्मक सोच विचार राख्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले केही न केही आफ्ना जीवनसाथीसँग चाहिँ केही न सम्बन्धलाई चाहिँ सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आमाको सल्लाहद्वारा गरेका कामबाट पनि लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। खासै भन्नुपर्दा ध्वासे रङको प्रयोग गर्नै पर्छ। पश्चिम दिशातिर फर्किएर काम गर्नु, त्यता त्यो दिशालाई चाहिँ दाहिने बनाएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिका लागि पनि खुसी मिल्न सक्ने दिन हो भने आज तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। खेलकुद क्षेत्र पनि शुभ छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा स्वास्थ्यका दृष्टिकोणले आजको दिन सामान्य मान्न सकिन्छ। पहिलेदेखि अलिकति केही समस्या थियो, शरीरमा केही नकारात्मक असरहरू परिरहेको थियो भने अलि तपाईहरूमा सुधार आउन सक्छ, केही आशा जाग्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज समाजको नेतृत्व वहन गर्नुपर्ने समय पनि देखिएको छ। सामाजिक काम कार्य आदिमा अगाडि बढिरहँदा सबैबाट आफू प्रशंसित हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने दिन पनि देखिएको छ। आज नोकरी आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। देश परदेश जहीँ रहे तापनि आफूले लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्ने सम्भावना देखिएको छ। आज खाद्यान्नका परिकारहरू अथवा मेवा मिष्टान्न आदि प्राप्त हुन सक्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले घर घडेरी जग्गा जमिनका कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि केही हदसम्म लाभ लिन सक्ने दिन चाहिँ हो। तर अलिकति तपाईहरूले रुपैयाँ पैसा आदिको कारोबारमा भने होस पुर्याउनु पर्ने हुन्छ। अरूले आफूलाई झुक्क्याउन सक्ने सम्भावना देखिएको छ। रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने शुभ समय पनि मान्न सकिन्छ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने दिन होइन। तपाईहरूले चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदाखेरि विशेष लाभ लिन सक्ने सम्भावना पनि देखिएको चाहिँ छ। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग मिलेर कुनै पनि काम गर्ने बनाउन सक्ने दिन पनि देखिएको छ। ऋण सापटी लिन दिनका लागि पनि दिन चाहिँ अनुकूल मान्न सकिन्छ। आज तपाईहरूले प्रतिद्वन्द्वी आदिका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। शत्रुहरू कमजोर हुनेछन्। तपाईहरूले आज धर्म कर्म आदिका क्षेत्रमा पनि केही न केही इन्ट्रेस्ट राख्न सक्ने दिन चाहिँ देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ मिल्नेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यो दिशालाई दाहिने बनाएर कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा हुनुहुन्छ भने चाहे प्रवास क्षेत्रमा बसेर अध्ययन गरे तापनि, चाहे स्वदेशमै रहेर अध्ययन गरे तापनि अथवा घरमै रहेर तपाईहरूले केही नयाँ ज्ञान गुण आदि सिक्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूलाई चाहिँ कतै घुमघामका लागि कसैले प्रस्ताव गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूको मन त्यसै त्यसै चङ्गा हुन सक्ने दिन पनि देखिएको हो भने तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईहरूको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। आज तपाईहरूले चाहिँ कतै न कतै कृषि क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ भने पनि विशेष लाभ लिन सक्ने दिन हो। यसरी समग्रमा हेर्ने हो भने आजको दिन एकदम शुभ हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो, तर अलिक कमजोर चन्द्रमा पनि छ। आज तपाईहरूमा डर र त्रास उत्तिकै बढ्न सक्ने सम्भावना देखिएको छ। त्यसै त्यसै तपाईहरूमा आँट हिम्मत आइहाले तापनि त्यसको सही प्रयोग हुँदैन कि भन्ने समय देखिएको छ। यानि कि आफू हडबड गरिन सक्छ, गर्न नहुने काममा चाहिँ आफूलाई जाँगर चल्न सक्छ, गर्नै पर्ने काममा भने अल्छीपना जागृत हुन सक्छ। आज परोपकारी विचार आउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। अरूको हक र हितका लागि आफूले लड्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूलाई समय दिँदा दिँदै आफ्नो महत्त्वपूर्ण काम रोकिन सक्ने दिन पनि देखिएको छ। आज प्रेमी प्रेमिका आदिले विशेष आफ्नो चाहिँ व्यवहारलाई सुधार गर्नुपर्ने दिन देखिएको छ। रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ। आज तपाईहरूले चाहिँ मान्यजन आदिको आशीर्वचन प्राप्त गरे राम्रो हुनेछ र अरूबाट केही न केही आशीर्वाद लिने काम चाहिँ गर्नुहोला। घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने धार्मिक कार्यहरूमा तपाईहरूले संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज सार्वजनिक हितका क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरूले आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। आफूले चाहिँ हेलचक्रै गर्दाखेरि शरीर कमजोर हुन सक्ने सम्भावना देखिएको छ। खानपान आदिमा तपाईहरूले होस पुर्याउनु भएन भने अलि ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज विशेष तपाईहरूले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ, आफूमा कन्फिडेन्ट पावर थपिन्छ अनि पूर्व दिशातिर फर्किएर काम गर्नु, पूर्व दिशालाई दाहिने बनाएर काम गर्नु तपाईहरूका लागि आजको दिनमा अधिकाधिक शुभ हुनेछ। आज विशेष तपाईहरूले आजको चिन्तन र विचारले काम गर्न चाहिँ सक्छ। तपाईहरूले अलिकति विचार पुर्याउनुहोला। दैनिक गर्दै भन्दै आइरहेको कामधन्दा आदिमा पूर्व दिशा तपाईहरूका लागि विशेष राम्रो देखिएको छ। तर तपाईहरूले आज कुनै पनि धेरै लामो समय पछाडि नयाँ काम गर्दै हुनुहुन्छ भने चन्द्रमाको दिशा हेरेर गरेको राम्रो हुनेछ। आज विशेष तपाईहरूले बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने दिन देखिएको छ र सृजनात्मक सफलता मिल्न सक्ने दिन पनि देखिएको छ। छात्र छात्रा आदिका लागि सामान्य मात्र शुभ समय मान्न सकिन्छ। त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्छ। घरायसी कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। दाजुभाइ इष्टमित्र आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन पनि देखिएको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य चिन्ताले तपाईहरूलाई सताउन सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। सवारी साधन आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि काम गर्नु पूर्व जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा आफूले राम्रै बोले तापनि आफूले बोलेको बोलीको विपरीत अर्थ अरूले लगाइदिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था पनि हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। आज शरीर तपाईहरूको थोरै भारी हुन सक्ने दिन पनि हो, तर दिन ढल्किँदै जाँदा फेरि तपाईहरूलाई राम्रो हुन सक्छ। मन अस्थिर रहन सक्ने संकेत तपाईहरूका लागि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तपाईहरूमा यस्तो स्थिति सृजना हुन सक्छ। छटपटाहट तपाईहरूमा वृद्धि हुन सक्छ। आज बाटो काट्दा अथवा कतै यात्रा गर्दा तपाईहरूले सचेतता अपनाउनु राम्रो हुनेछ। छिटो छिटो तपाईहरूले नगर्नुहोला। होसपूर्वक सुस्त तरिकाले आफूले काममा अघि बढ्नु राम्रो हुनेछ, नत्र कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले टाढाको यात्रा नगरेकै जाति हुनेछ। हुन त इमर्जेन्सी कुनै पनि समस्या छ भने अलिकति शुभ समयको विचार गर्नुहोला। चोटपटकको भय रहन सक्ने दिन देखिएको छ। धारिला हात हतियार आदिको प्रयोगमा विशेष सचेत रहनु राम्रो हुनेछ। वैदेशिक कामकाज आदिमा तपाईहरू खट्दै हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका दैनिक काम धन्दा आदिबाट सामान्य लाभ त मिल्ला, तर अन्य दिनभन्दा अधिकाधिक मेहनत गर्नुपर्ने, थोरै शरीर थाकेको महसुस हुने दिन देखिएको छ। आज धन हराउन सक्ने सम्भावना पनि हो। धनमाल हराउन सक्ने भएका कारणले गर्दा अलिकति आफ्नो सुरक्षा आफै गर्नु राम्रो हुनेछ। कतै तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको समस्यालाई पनि हल गर्नका लागि खट्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूको भावना घर परिवारका सदस्यहरूले बुझिदिँदैनन् कि अथवा साथीभाइ इष्टमित्र आदिले बुझिदिँदैनन् कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा चाहिँ बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले कुनै न कुनै काम गर्दै गर्दाखेरि हलुका कालो अथवा खैरो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला अथवा उत्तर दिशातिर फर्किएर तपाईहरूले कार्यको थालनी गर्नुहोला। यसो गरे तपाईहरूले चाहिँ दैनिक गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। अनि विशेष तपाईहरूले चाहिँ आज कुनै पनि घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने दिन देखिएको छ। उनीहरूका कारणले गर्दा कतै खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज खासै भन्नुपर्दा तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने सोच विचार आउन सक्छ। केही योजना चाहिँ बनाउन सक्नुहुन्छ आजै अगाडि नबढे तापनि। अनि विशेष तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने बाणीमा कन्ट्रोल गर्नुपर्ने, आफूले व्यवहारलाई सुधार गर्नुपर्ने दिन देखिएको छ भने खासै भन्नुपर्दा तपाईहरूले अलिकति कहीँ न कहीँ खेलकुद क्षेत्र आदिलाई सुधार गर्नुपर्ने दिन पनि हो। त्यसै क्षेत्रमा हुनुहुन्छ भने कृषक वर्गका लागि चाहिँ सामान्य लाभ लिन सक्ने दिन देखियो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हाके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने दिन हो, तर अरूले उकास्दा आफू ज्यादा उक्सिहाल्न सक्ने दिन हो। ज्यादा फुर्किने र हौसने काम भने पटक्कै नगर्नुहोला, नत्र फेरि दिनको सुरुवातमा आफूलाई राम्रो भइरहँदाखेरि अन्तिममा फेरि आफू खिन्न रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। प्रेममा सफलता प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका बीचका खटपट आदिलाई केही सुधार गर्न चाहे शुभ र राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि हो भने आज तपाईहरूले गरेका कार्यहरू सम्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आज केही आराम प्राप्त गर्न सक्ने दिन हो। आफूले कहीँ न कहीँ सरुवा बढुवा आदिका लागि सोच विचार राख्न सक्नुहुनेछ अथवा घरका कामधन्दा आदिमा तपाईहरूले व्यस्त रहनुपर्ने अथवा घर परिवारका सदस्यहरूसँग समय व्यतीत गर्नुपर्ने दिन पनि देखिएको छ। प्रशंसा र पुरस्कार प्राप्तिका लागि आजको दिनमा केही न केही आफूले सोच्न सक्नुहुन्छ, केही न केही कदम अगाडि बढाउन सक्नुहुनेछ। आज मान सम्मान प्रतिष्ठा आदि प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। समाजसेवी व्यक्तिहरूका लागि सामाजिक काम गरेर अगाडि बढ्ने सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि विशेष अरूको चर्चाको पात्र बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पारिवारिक जीवनमा रमाइलोपना आउन सक्ने दिन पनि देखिएको छ। आज घरायसी कामधन्दा आदिमा आफू व्यस्त रहनु पर्ला। सामान्य धन खर्च हुन सक्ने दिन पनि देखिएको छ। आज सिन्दुरे रङको तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ आफ्ना काम कार्य आदिमा भने विशेष लाभ लिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। आजको दैनिक काम धन्दा आदिमा खर्ताखेरीको यो तपाईहरूलाई दिशा हो। विशेष आज तपाईहरूले चाहिँ धार्मिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्था पनि आउन सक्छ। कडा मेहनत र परिश्रमका बावजुद तपाईहरूले लाभ लिन सक्नुहुनेछ भन्ने समय हो। दाजुभाइ बन्धु बान्धव आदिले पनि आफूलाई साथ र सहयोग गर्छन् भन्ने खालको दिन देखिएको छ। आफूले दैनिक बन्द व्यापार आदिमा सक्रिय रहनु भएको छ भने सन्तुष्टि प्राप्त हुन सक्ने दिन देखिएको छ भने रोग व्याधि आदिको समस्याहरूले सामान्य सताउन त सक्ला, तर पनि शरीर मजबुत हुन्छ, तपाईहरूले आत्तिनु पर्दैन भन्ने खालको दिन देखिएको छ। आजको शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले प्राविधिक काममा अघि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। सामान्यतया आज तपाईहरूले चाहिँ आफूले गर्ने दैनिक काम धन्दा आदिमा दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। अनि झै झगडा र विवादित विषयमा तपाईहरू फस्नु राम्रो हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दैनिक कामकाज आदिमा केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि हो भने उत्तिकै रूपमा फाइदा लिन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आफन्त र मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज छैटौं भावमा रहेको चन्द्रमा हो, षष्ठम स्थाने वित्त लाभ भन्ने फल मिल्ने भएका कारणले गर्दा तपाईहरूले चाहिँ आज मावली पक्षबाट अथवा तपाईहरूले मातृपक्षबाट केही साथ र सहयोग प्राप्त गर्न सके राम्रो हुनेछ। शत्रुहरू पनि क्रमशः कमजोर हुन सक्ने दिन देखिएको छ। आज बन्द व्यापार र साझेदारीबाट विशेष प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। सवारी साधन आदिको प्रयोगमा तपाईहरूले लाभ लिन सक्ने समय हो। आज कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार उद्योग धन्दा आदिबाट विशेष लाभ लिन सक्ने समय देखिएको छ। आभूषण, श्रृङ्गार र साजसज्जा, फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा रहने व्यवसायी वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज धार्मिक कार्यहरूमा उच्च सफलता प्राप्त हुन सक्ने दिन पनि देखिएको हो। आज विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरूलाई प्रभावित बनाउन सक्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल हुन सक्ने दिन हो। पहिलेदेखि केही समस्या छ भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ प्राप्ति हुनेछ। दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्नुहुन्छ भने लाभ मिल्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले नआत्तिकन अघि बढ्नुहोला। तपाईहरूले चाहिँ अग्रज व्यक्तिहरूको पनि केही न केही साथ प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विद्या बुद्धिमा निखारता आउन सक्ने दिन हो। तपाईहरू छात्र छात्रा आदिले प्रवास क्षेत्रमा अथवा स्वदेशमै रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। घरमै बसेर भए पनि आफूले केही नयाँ कुराहरूको चाहिँ खोज गर्न सक्ने सम्भावना देखिएको छ। आज सरसफाई आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय पनि देखिएको छ। समग्रमा हेर्ने हो भने प्राय प्राय आजको दिन शुभ हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, आजको राशिफल लिएर आए कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मलाई बिदा दिनुहोस्। जय श्री राम।